म यहीँ धादिङको मान्छे, ज्यामरुङको। म 40 सालमा 8 कक्षा पढ्न जाने बेला मेरो गाउँमा स्कुल थिएन। म 8 कक्षा पढ्न काठमाडौँ गएको हुँ गाउँ छोडेर। मेरो घरबाट म 13 घन्टा लगातार हिँडेपछि उखुको लट्ठी टेकेर हिँडेर मलेखु आइपुगेर काठमाडौँ गएको 40 सालमा 41 वर्ष भयो। आज तिमीहरू 13 घन्टा हिँडेर स्कुल खोज्न जान पर्दैन, तिम्रो दैलामा स्कुल छ, तिम्रो हातमा प्रविधि छ, दुनियाँ बुझेका शिक्षकहरू छन्, स्कुल कसरी उठाउने भन्ने पालिका छ, यत्रो समाज छ। तिमीहरूले आफ्नो लागि केही गर्नुपर्ने छ भाइ बहिनीहरू। तिमीहरू के गर्छौ? तिमीहरूलाई होमवर्क भारी जस्तो लाग्छ होला, किताब गरुङ्गो लाग्छ होला, कक्षा कोठा जेल जस्तो लाग्छ होला, नपढौँ जस्तो लाग्छ होला, मोबाइल र तिमीहरूलाई युट्युब रमाइलो लाग्छ होला, तिमीहरूलाई अरू बाहिरका चिज रमाइलो लाग्छ होला। त्यो दुनियाँबाट निस्कने केही सूत्रहरू पनि बताउँछु म, र बाहिर आउनु पनि जरुरी छ। हामी मध्ये धेरै अभिभावक हौँ, एउटा शिक्षक पनि अभिभावक हो, म पनि अभिभावक हुँ, हामी सबै अभिभावक हो। यतिखेर अभिभावकहरूको पनि केही भूमिका छ। सबभन्दा ठुलो भूमिका हामी शिक्षकहरूको छ। मैले हामी किन जोडेँ भने जीवनको लामो कालखण्ड मैले पनि स्कुलमा पढाएँ। मैले कलेज पढ्दै गर्दा भानुभक्त मेमोरियल भन्ने स्कुल थियो काठमाडौँको पानीपोखरीमा, त्यहाँ धेरै वर्ष पढाएँ। टेकुमा लक्ष्मी शिक्षा सदन भन्ने थियो, धेरै वर्ष पढाएँ। केही प्लस टूहरूमा धेरै वर्ष पढाएँ। त्यो पढाउँदाको मजा सरदर 10 वर्ष जति मैले पढाएँ। रेडियोमा जागिर खाँदा नि एक चरणमा स्कुलहरूमा पढाउँथेँ। त्यो पढाउनुको मजा, पढाउनुको अप्ठ्यारो पनि मलाई छ। त्यस कारणले हामीले धेरै चिजहरू गर्न बाँकी छ। यी सबै कुरा भन्नु अघि देशभरि असाध्यै धेरै हिँड्ने, असाध्यै डुल्नेहरू मध्येमा म पनि पर्छु। अहिले मुलुकसँग दुई तीनवटा समस्या छ। एउटा मान्छेमा डिप्रेसन छ, मान्छेमा फ्रस्ट्रेसन छ, मान्छे आत्महत्या गर्न थालेका छन्, मान्छे आत्मदाह गर्न थालेका छन्, मान्छेसँग चरम निराशा छ। यतिखेर यस्ता कार्यक्रमहरू गरेर, म जस्ता कविहरूले कविता लेखेर, हामीले गीत लेखेर मान्छेहरूभित्र भएको त्यो निराशा चिर्नु छ, त्यो फ्रस्ट्रेसनबाट मान्छेहरूलाई माथि ल्याउनु छ, मान्छेलाई बाँच्न सिकाउनु छ, मान्छेलाई प्रेरणा दिन सिकाउनु छ र मान्छेलाई जीवन दिन सिकाउनु पर्नेछ। हामीले धेरै कुरा सिकाउनु पर्नेछ। अचम्म तपाईँहरूलाई लाग्दैन? हामी जीवनभर गौतम बुद्ध पढाउँछौँ। कक्षा 1 देखि गौतम बुद्ध फलाना फलानाका छोरा यति वर्ष यति वर्ष यति वर्ष यति वर्ष यस्तो गरे पढाउँछौँ, पिएचडी गराउँछौँ गौतम बुद्धमाथि। त्यो गौतम बुद्धले दरबार छोडे, घर छोडे, सम्पत्ति छोडे, श्रीमती छोडे, छोरा छोडे, पिपलको रुख पनि गएर ध्यान गरे, तपस्या गरेर बसेर गौतम बुद्ध भए। जीवनभर बुद्ध पढाउँछौँ, त्याग पढाउँछौँ। पढेर पास भएको भोलिपल्ट, एसई सकेको भोलिपल्ट, प्लस टू सकेको भोलिपल्ट, कलेज सकेको भोलिपल्ट हामी हाम्रा छोराछोरीलाई भन्छौँ, फलानाका छोराले यति कमाए त खै, फलानाले घर बनाइसक्यो तेरो खै, फलानाले गाडी किनिसक्यो तेरो खै, फलानाले घडेरी किनिसक्यो तेरो खै, फलानाको यत्रो चमत्कार छ तेरो खै। तपाईँ जीवनभर गौतम बुद्ध पढाउनुहुन्छ, पढेको भोलिपल्ट तपाईँलाई समृद्ध धेरै कमाएको छोरा चाहिएको छ, छोरी चाहिएको छ। तपाईँ त्यो छोराछोरीलाई प्रेम गरिरहनु भएको छ कि फ्रस्ट्रेसनको बाटोमा लगिरहनु भएको छ, रोपिरहनु भएको छ गौतम बुद्ध शान्ति, अहिंसा, त्याग, करुणा। भोलिपल्ट धनी भएको, भ्रष्टाचार गरेको, टन्न कमाएको मान्छे मन पराउनुहुन्छ। समाज खराब छ, त्यो समाज बदल्न जरुरी छ। अभिभावक मित्रहरू, दाजुभाइ दिदीबहिनीहरू, यी भाइ बहिनीहरूलाई सही कुरा भनिदिनुहोस्। तपाईँ तयार हुनुहुन्छ? देश लुटे पनि लुट, चोरे पनि चोर, ठगे पनि ठग, जेसुकै गर, धनी भएर आइज भन्नुहुन्छ त्यही भन्नुहोस्। तपाईँलाई त्यो मन पर्दैन भने धनी हुनु, सम्पन्न हुनु, चोर्नु, लुट्नु, बेइमानी गर्नु हुँदैन, बरु भोकै बस भनेर सिकाउनुहोस्। तपाईँ कस्तो छोरा बनाउन चाहेको हो, तपाईँले कस्ती छोरी बनाउन चाहेको हो? हामी अभिभावकहरू हामी तयार छैनौँ। घरमा बस्छौँ, हामी ठुलो साउन्डमा युट्युब घन्काएर हामी दोहोरी हेर्छौँ, हामी सिरियलहरू हेर्छौँ र टिभी हेर्छौँ। छोराछोरीलाई भन्छौँ पढ पढ पढ। त्यो उतापट्टि उसले बजाएको ठुलो बाजा सुनेपछि त्यो बालकको कलिलो कान र त्यो आँखा त्यो पढाइमा जान्छ कि तपाईँको बाजातिर जान्छ? आँखा किताबमा भयो भने कान र मन त्यता जान्छ। असल छोराछोरी जन्माउनका निम्ति बाबुआमाले एउटा पिँढीले दुःख गर्न जरुरी छ। तपाईँ छोराछोरीसँग सँगै बसेर जीवनमा कहिले होमवर्क गराउनु भएको छ कि छैन? ल तेरो होमवर्क, तपाईँ त्यो होमवर्क गर्न जान्नुहुन्छ जान्नुहुन्न म जान्दिनँ। कहिलेकाहीँ मेरो 9 वर्षकी नातिनी छिन्, उनको होमवर्क गराउन मै पनि जान्दिनँ, किनभने अहिलेको पाठ्यक्रममा के छ कसो छ त्यो जान्दिनँ होला। तर मलाई तपाईँहरूलाई प्रश्न छ, जीवनमा कुनै दिन छोराछोरी नाति नातिना घर आउँदा ल लुगा फुकाल स्कुलको हातगोडा धोएर सफा भएर आइज, यो खाजा खा, तेरो होमवर्क के छ झोला खोल त भनेर आधा घन्टा समय दिएर अनि उसले त होमवर्क गर म हेरेर बस्छु त कसरी लेख्दो रहेछस् भनेर तपाईँले जीवनको आधा घन्टा, दिनको आधा घन्टा, 24 घन्टा आधा घन्टा छोराछोरीलाई कहिले दिनुभएको छ?
तैँले लेखेको हेर्छु भन्नुभएको छ, कति राम्रो तेरो ह्यान्डराइटिङ भन्नुभएको छ, कति राम्रो लेखेको भन्नुभएको छ, त्यो धेरै होमवर्क होला है, तेरो अम्ला दुख्यो होला, ल बिस्तारै नआत्तिकन लेख, म पनि सँगै बस्छु भनिदिनु भएको छ। प्रोत्साहित कहिले गर्नुभएको छ? तपाईँ हामीले गाली गरेका छौँ, हप्काएका छौँ, राम्रो पढ भनेका छौँ, तर हामी मिले रक्सी खाइदिएका छौँ उसँगै बसेर, मिलेसँगै बसेर तास खेलिदिएका छौँ, मिलेसँगै बसेर चुरोट खाइदिएका छौँ, अनि आफै बसेर सुर्ती माडेर खाइरहेछौँ, नभए चुरोट र सुर्ती किन्न उसैलाई पठाइरहेछौँ र उसलाई आदर्श र राम्रो हुन्छ भनिरहेका छौँ। तपाईँ हामी पिपल रोप्ने ठाउँमा पिपलै फल्छ, कोदो रोप्ने ठाउँमा कोदै फल्छ, मकै रोप्ने ठाउँमा मकै नै फल्छ। हामी अभिभावकहरूले कस्तो शिक्षा को लागि काम गरिरहेका छौँ? स्कुलमा पठाइदियो, स्कुल पठाइदियो, ढोकाबाट भित्र छिराइदियो, अलिकति टिफिन हालिदियो, लुगा लगाइदियो, झोला बोकाइदियो, त्यो स्कुलको टिचरहरूले मात्रै त्यो विद्यार्थीलाई रूपान्तरण गरेर कुनै मिसिन होइन स्कुल कि यहाँनिर पिठो हालेपछि यतापट्टिबाट डल्लो भएर पाउरोटी भएर निस्कियोस्। हाम्रो पनि त भूमिका छ। मलाई अभिभावकहरूसँग गुनासो छ, अभिभावकहरूले कहिलेकाहीँ त्यो विद्या आफ्नो छोराछोरीलाई प्रेमपूर्वक मुसार्नुहुन्छ कि मुसार्नुहुन्न, स्नेह गर्नुभएको छ कि छैन। यस्ता कार्यक्रमहरूमा अक्सर म धेरै ठाउँमा गइरहेको हुन्छु। केही समय अघि म सुदूरपश्चिम गएँ, 12 दिन 9वटा कार्यक्रम गरेँ, अधिकांश विद्यालयहरूसँग थियो। मैले त्यही भने अभिभावकहरूलाई र शिक्षक साथीहरूलाई पनि त्यही भने। र शिक्षकहरू भनेका त समाजका अगुवा हो, समाजको गुरु हो। शिक्षकको हातमा धेरै चिज छ। हो, म बुझ्दछु यो राज्यले शिक्षकहरूलाई गर्नुपर्ने सम्मान गरेको छैन होला। यो राज्यले सम्मान नगरे पनि यो माटोले तपाईँको सम्मान गर्नेछ, भोलिको पुस्ताले गर्नेछ। जब जब गुरु पूर्णिमा आउँछ, नवराज लम्साल स्कुल पढ्दाका मेरा गुरुहरू खोज्दै खोज्दै जान्छु म र उहाँहरू रुनुहुन्छ। एक।